तपाईले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया मार्फत लोकसेवा आयोग विद्यालय निरीक्षक बिनि जुन अर्को महिनाको कार्तिकको अन्तिम बुधबार खुल्दैछ। आज उपसचिव खुलिसकेको छ। अर्को महिनाको अन्तिम बुधबार चाहिँ बिनि अवश्य खुल्नेछ। तपाईँले ध्यान दिएर पढ्नुहोला। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। यो पुरानो लोकसेवामा सोधिएका विद्यालय निरीक्षकका महत्त्वपूर्ण प्रश्नहरू हुन्। हामी लाग्छौँ आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, ग्रामीण शिक्षा विकास कोष सञ्चालन समितिको अध्यक्ष को रहन्छ? यसको सही जवाफ हो शिक्षा सचिव। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको सदस्यको पदावधि कति वर्ष हुन्छ? यसको सही जवाफ हो 2 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? यसको सही जवाफ हो प्रजिअ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 बमोजिम शिक्षकको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ? यसको सही जवाफ हो प्रमुख जिल्लाधिकारी। यसै गरी अर्को प्रश्न रहेको छ, लक्षित समूहमा कति प्रतिशत छात्र छात्रालाई संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गर्नुपर्छ? यसको सही जवाफ हो 10%। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कहिलेदेखि बाल दिवस मनाउन सुरु गरियो? यसको सही जवाब 2016 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई सञ्चालन गरिने अनौपचारिक शिक्षा कार्यक्रम कुन? यसको सही जवाफ हो खुल्ला शिक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा पहिले खुल्ला र दूर शिक्षाको पद्धतिको प्रयोग कुन संस्थाबाट सुरु भएको थियो? यसको सही जवाब शैक्षिक जनशक्ति विकास केन्द्र। यसै गरी अर्को प्रश्न रहेको छ, निम्न माध्यमिक तहको खुल्ला शिक्षामा सहयोग हुने कति वर्ष उमेरको पार गर्नुपर्ने अनिवार्य छ? 14 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, व्यावसायिक शिक्षा तथा तालिम प्रवृत्ति परियोजनाबाट परियोजना अवधिभर कतिजना सिप परीक्षणलाई तालिम दिने लक्ष्य राखेको छ? 5000 जनालाई। यसै गरी अर्को प्रश्न रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रमको ढाँचा 2062 कक्षा 1-3 को पाठ्यभार कति तोकेको छ? यसको सही जवाफ हो 34। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक हुनका लागि पूर्व सेवाकालीन तालिम पूर्व आवश्यकता शिक्षा ऐन 28 को कुन संशोधनले गरेको थियो? यसको सही जवाफ हो 5औं। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिमको शिक्षा प्रदान गर्ने संस्था हो? यो शैक्षिक जनशक्ति विकास केन्द्र। यसै गरी अर्को प्रश्न रहेको छ, राणाकालमा काठमाडौँको अनसनमा जनताका लागि स्थापना गरिएको पुस्तकालय कुन हो? विप्लवी पुस्तकालय। यसै गरी अर्को प्रश्न रहेको छ, विशेष शिक्षा परिषदको सदस्य सचिव को हुन्छ? शिक्षा विभागको महानिर्देशक। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल स्काउटको राष्ट्रिय उपाध्यक्ष को हुन्छ? यसको सही जवाफ हो नेपाल स्काउटको प्रमुख आयुक्त हुन्छ। यसै गरी अर्को प्रश्न, जनक शिक्षा सामूहिक केन्द्र लिमिटेडलाई कम्पनी ऐन 2021 अनुरूप कहिले बनाइयो? 2035 भाद्र 21 गते। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कसले कृषि परिषदको स्थापना गरे? जुद्ध शमशेरले गरेका थिए। र अन्तिम प्रश्न रहेको छ, नेपालमा टेक्निकल स्कुलको स्थापना कहिले भयो? सन् 1987।